आजभन्दा 3 दिन अगाडि भारतले सुरु गरेको अपरेसन सिन्दूरको जवाफ फर्काउन भन्दै आजबाट पाकिस्तानले पनि बुन्यान उल मर्सुस नामको अपरेसन सुरु गरेको छ। विगत 3 दिनभित्र मात्रै पाकिस्तानको आक्रमणमा परी कम्तीमा 19 भारतीयको मृत्यु भइसकेको छ भने भारतको आक्रमणमा परी कम्तीमा 31 पाकिस्तानीको मृत्यु भइसकेको छ। यसैगरी यो 3 दिनभित्रमा भारतमा 59 र पाकिस्तानमा 61 गरी जम्मा दुवै देशमा कम्तीमा 120 जना भन्दा बढी घाइते भएका छन्। दुवै देशले आधिकारिक रूपमा युद्धको घोषणा नगरे पनि विगत 3 दिनदेखि लगातार सीमा क्षेत्रमा मिसाइल, ड्रोन, तोप र बन्दुकको माध्यमबाट लडाईँ सुरु गर्दै दुवै देशले आफ्नो शक्ति प्रदर्शन गरिरहेका छन् भने यसलाई एक प्रकारको अघोषित युद्ध नै भनिएको छ। यही बीच अहिले अन्तर्राष्ट्रिय शक्तिशाली देशहरू अमेरिका, चीन लगायत ग्रुप अफ सेभेन अर्थात् G7 राष्ट्रहरूले पनि भारत र पाकिस्तान दुवैलाई युद्ध नगर्न र वार्ताबाट समाधान निकाल्न आग्रह गरिरहेका छन् भने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले मे 8 तारिकमा पाकिस्तानी प्रधानमन्त्रीसँग, यसैगरी आज मे 10 तारिकमा पाकिस्तानी सेनापतिसँग कुरा गर्दै युद्ध नगरी वार्ताबाट समाधान निकाल्न आग्रह गरेका छन् भने रुबियोसँगको कुराकानीमा यदि भारत यतिमै रोकिन्छ भने आफूहरू पनि वार्तामा आउन तयार रहेको पाकिस्तानले बताएको भन्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले समाचारहरू प्रकाशन गरेको छ। यहीबीच अमेरिकी विदेश मन्त्रीले भारतीय विदेश मन्त्री एस जयशङ्करसँग पनि कुराकानी गरिरहेका छन् भने अमेरिकाको समन्वयमा दुई देशबीच बढेको तनावलाई वार्ताको माध्यमबाट समाधान गर्ने कोसिस भइरहेको देखिन्छ। तर यहीबीच आज पाकिस्तानले मे 7 तारिकमा भारतले सुरु गरेको मिसन सिन्दूरको जवाफ फर्काउने भन्दै अपरेसन बुन्यान उल मर्सुस घोषणा गरेसँगै भारतको पठानकोट, उधमपुर र जम्मू कश्मीरका विभिन्न क्षेत्रहरूमा रहेको सैन्य अड्डाहरूमा मिसाइल र ड्रोन हमला सुरु गरेको दावी गरेको छ भने भारतको राष्ट्रिय विद्युतीय प्रणाली प्रसारणमा साइबर हमला गरी 70% प्रणालीलाई प्रभावित पारेको समेत दावी पाकिस्तानले गरेको छ। तर यो दावीलाई अहिलेसम्म भारतले आधिकारिक पुष्टि गरेको छैन र स्वीकार पनि गरिसकेको छैन। यसरी हेर्दा अहिले दुवै देशबीचको तनाव झन्झनै बढिरहेको छ भने युद्ध हुन सक्ने खतरा दिनदिनै बढ्दै गएको देखिन्छ। किनकि दुवै देश परमाणु शक्ति सम्पन्न भएकोले गर्दा यदि युद्ध भइहाल्यो भने परमाणु यानि कि न्युक्लियर अट्याक हुन सक्ने खतरालाई आकलन गर्दै अहिले सिङ्गो विश्व चिन्तित बनेको छ। किनकि यदि युद्ध भयो भने युद्धमा दुवै देशले 10-15वटा मात्रै परमाणु बमको प्रयोग गरेको खण्डमा उत्तरी भारत र पाकिस्तानको धेरैवटा सहरहरू ध्वस्त हुनेछन् भने करोडौं नागरिकहरूको मृत्यु हुनेछ र विश्वभरि नै यसले चाहिँ ठूलो प्रभाव पर्न जानेछ। अहिलेसम्म बाहिर आएको तथ्याङ्क अनुसार भारतसँग 164वटा र पाकिस्तानसँग 170वटा जति परमाणु बमहरू रहेको अनुमान गरिएको छ। तर अहिले नै यो अवस्था आइहाल्ने सम्भावना नै एकदमै न्यून छ, किनकि भारतले नो फर्स्ट युज यानि कि पहिले प्रयोग नगर्ने नीति अपनाइसकेको छ भने पाकिस्तानले पनि हालसम्म राष्ट्रिय कमान अथोरिटी यानि कि NCA को बैठक नबोलाएको हुँदा अहिलेको लागि यो खतरा टरेको देखिन्छ। तर यदि युद्ध दीर्घकालीन रूपमै भएको खण्डमा भने यो खतरा हुन सक्ने एकदमै बढी सम्भावना छ। र अहिले यो अवस्थामा भारतमा रहेको 40 लाखभन्दा बढी नेपालीहरूको अवस्था बिजोग बनेको छ। नेपाल फर्क्यौँ भने यहाँ भएको जागिर छुटिने, यहाँ जब गरिरहेका छन् धेरैजसो नेपालीहरू, कोही खेती गरिरहेका छन्, कोही व्यवसाय गरिरहेका छन्, यो सबैलाई बन्द गरेर नेपाल फर्किनु या नफर्क्यौँ के गरौँ भनेर तनावको अवस्था सिर्जना भएको छ। त्यही माथि भारतको राष्ट्रिय समाचार माध्यम टेलिभिजनहरूले यति धेरै बकवास, यति धेरै गिरेर हुँदै नभएको खबरलाई बढाइ चढाइ गरेर नागरिकहरूमा आतङ्क सिर्जना गर्ने, त्रास सिर्जना गर्ने खबरहरू फैलाइरहेको हुँदाखेरि अहिले नागरिकहरू झनै त्रासित बनेको छ। अब इन्डियनहरू त जे भए पनि यहीँ बस्ने हो, मरे पनि बाँचे पनि हामी हाम्रै देशमा बस्ने भन्ने उनीहरूको एकदमै क्लियर कुरा छ। तर हामी नेपालीहरू यहाँबाट नेपाल जाने कि नजाने, नेपाल जाउँ भने यहाँ भएको सबै व्यवसाय चौपट हुन्छ, जागिर जान्छ, अब कति कहिलेसम्म युद्ध हुने हो कि होइन थाहा छैन, तर नजाउँ भने फेरि यदि युद्ध भइहाल्यो भने सबै कुरा बन्द होला भन्ने यो दुविधामा अहिले नेपालीहरू परिरहेका छन्। त्यस कारणले गर्दाखेरि म भारतमा भएको आम 40 लाखभन्दा बढी सम्पूर्ण नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो भारतीय मिडियाको मात्रै न्युज सुनेर नआत्तिनु होला। अहिलेसम्म भारतीय मिडियाले भनेको जस्तो पाकिस्तानको आधा सहरै कब्जा गरिसक्यो, पाकिस्तानको राजधानी नै कब्जा गरिसक्यो, युद्ध सुरु भइसक्यो, यस्तो केही पनि भएको छैन। अहिलेसम्म भारतले यो मे 7 तारिक अर्थात् 3 दिन अगाडि मिसन सिन्दूर भनेर एउटा 9 ठाउँमा चाहिँ पाकिस्तानको जुन पहलगाममा अट्याक गर्ने जुन आतङ्कवादी भएको ठाउँ भनेर त्यहाँ आक्रमण गरेको थियो 9 ठाउँमा, त्यसैको जवाफ दिन भन्दै पाकिस्तानले आज अर्को एउटा मिसन सुरु गरेको छ। तर अहिलेसम्म युद्ध घोषणा भएको छैन, किनभने युद्ध भन्ने कुरा यतिकै घोषणा हुँदैन। यदि युद्ध घोषणा हुने हो भने दुवै देशको पार्लियामेन्टबाट यानि कि सदनबाट त्यो कुराहरू पास गराउनुपर्छ, आधिकारिक हुन्छ, विश्वभरिलाई जानकारी गराइन्छ। त्यस्तो भएको खण्डमा अर्को कुरा हो। तर अहिलेसम्म तपाईँ यदि सीमा क्षेत्रमा हुनुहुन्छ भने सुरक्षित रहनुहोला। तर यो भारतीय मिडियाको मात्रै न्युज सुनेर यस्ता अफवाहको पछि नलाग्नुहोला। यतिसम्म कि भारतीय मिडियाहरू यतिसम्म गिरिरहेका छन् कि अहिले सरकार आफै आएर यो मिडियाले भनेको कुरा सत्य होइन, हाम्रो कुरा यो है भनेर हरेक दिन प्रेस कन्फरेन्स गर्नुपर्ने अवस्था आइसकेको छ। त्यस कारणले गर्दा झुटो खबर सुनेर नआत्तिनु होला, तर जहाँ हुनुहुन्छ तपाईँ सुरक्षित बस्नुहोला। बाँकी अपडेट सत्य तथ्य हामी तपाईँहरूलाई दिँदै गर्नेछौँ।